Hello everyone, welcome to our new video vlog. चाहिँ भन्यो भने धेरै टाइम पछाडि चाहिँ हामी ब्याक भएको छौँ है। हेलो, welcome welcome मेरो भ्लगमा।
hello, गाइज।
फाइनल्ली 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 आज चाहिँ हामी कहाँ जाँदैछौँ?
हामी आज इन्टरनेसनल टुर जाँदैछौँ।
जाँदैछौँ। कहाँ जाँदैछौँ भने चाहिँ हजुरहरूलाई यो भिडियो हेरेपछि, अन्तिमसम्म हेरेपछि थाहा हुन्छ। मैले एडिट गरेर कहिलेसम्म हालिसक्छु चाहिँ थाहा छैन, तर मैले हालेपछि हेर्नु होला हामी कहाँ, तर रिभिल भइसक्छ होला हामी त्यो बेला गइसके होइन भएपछि त हालिसक्दा त। तर हो, म चाँडै नै हाल्नेछु भिडियो एडिट गरेर। म चाहिँ अलिअलि तयार भएँ। अनि हाम्रो चाहिँ 9:15को फ्लाइट छ। अब भर्खरै 3:30 भयो। अहिले हामी अब लगभग 5 बजीतिर निस्किन्छौँ घरबाट। हाम्रो घरबाट चाहिँ एयरपोर्ट नजिकै छ, त्यही भएर let's go. हामी खाजा खान्छौँ अनि त्यसपछि एकछिनमा निस्कन्छौँ,
अनि कपडा सपडा लगाएर निस्किन्छौँ।
हामी निस्किन्छौँ। Are you excited?
Very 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 excited.
Very excited. मेरो बुढा पनि एकदम Excited, म पनि धेरै धेरै एक्साइटेड। हेलो, हामी चाहिँ हुँदैछौँ रेडी। म चाहिँ रेडी भएँ, तर मेरो बुढाको चाहिँ बाँकी छ,
मेकअप गर्ने बाँकी छ।
मेकअप गर्ने बाँकी छ। मेरो चाहिँ मेकअप सकियो लगभग, अब लिपस्टिक मात्र लाउनु बाँकी हो, उहाँको चाहिँ बाँकी छ।
मेरो मेकअप हुँदैन। ए,
त्यही हो अरे उहाँको मेकअप।
मेरो ब्रस गरेँ, दाँतमा कोचा लगाइसकेँ।
अनि कोचा होइन पोचा भन्छ। आयो। अनि यो चाहिँ हो मेरो एयरपोर्ट लुक्स। अनि त्यसपछि अब चाहिँ हामी जान्छौँ, एकछिनमा जान्छौँ, अब खाजा खान्छौँ अनि त्यसपछि निस्किन्छौँ। I am so excited. Finally हामी चाहिँ एयरपोर्टमा आइसक्यौँ।
Hi guys.
अनि हामी चाहिँ यहाँ एक्सचेन्ज गर्नको लागि लाइन बसेको छ, यत्रो छ लाइन। अब एकछिनमा एक्सचेन्ज गरेर अनि त्यसपछि हामी जान्छौँ एयर एसियातिर है त। अहिले भेटौँ होला एकछिनमा। मेरो बुढा चाहिँ लगेज डोराउँदै जाँदै हुनुहुन्छ। बुढो, अनि म चाहिँ यहाँ छु। म चाहिँ धेरै एक्साइटेड छु। होइन ऊ आउँ उता छ। गाइज
अलिक छिटो आउँदैन।
हामीले चाहिँ लिइसक्यौँ। लो, हामीले चाहिँ लिइसक्यौँ बोर्डिङ पास। अब त्यसपछि हामी चाहिँ गेटमा जानै बाँकी छ। हामीले चाहिँ बोर्डिङ पास लिएर हामी यहाँ घुम्दैछौँ एयरपोर्टतिर। मेरो बुढालाई फोटो खिच्न पर्यो रे, फोटो खिचेँ मैले पनि, मौकामा चौका हाने, मैले पनि फोटो खिचेँ। अनि हामी के गर्नेछौँ? इन्जोय गर्नेछौँ। ए अनि हामी जाँदैछौँ, कहाँ जाँदैछौँ मलाई पनि थाहा छैन कहाँ जाँदैछौँ हामी।
हामी थाई जाँदैछौँ।
थाई जाँदैछौँ।
बोर्डिङ सिद्धियो,
बोर्डिङ होइन, ऊ चाहिँ लगेज सकियो।
लगेजको चेकआउट सिद्धियो, अब एउटा बोर्डिङ छ।
अब हाम्रो चाहिँ बाँकी छ, हाम्रो चाहिँ बोर्डिङ बाँकी छ। अब चाहिँ हामी बोर्डिङ गर्नेछौँ एकछिनमा। हाम्रो चाहिँ 8:35सम्म चाहिँ बोर्डिङ गरे नि हुन्छ, किन भन्दा हाम्रो 9:15को फ्लाइट हो। त्यही भएर हामी चाहिँ यतातिर डुल्दैछौँ, यहाँ डुल्दै फोटो खिच्दै। अनि हाम्रो गेट चाहिँ 92 गेट छ, त्यो 92 गेटमा चाहिँ हामी जाने तत्परमा छौँ होइन बुढो?
Yes yes yes,
यस। अनि हामी चाहिँ एकदमै धेरै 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 एक्साइटेड छौँ है।
let's go.
Let's go. हामी चाहिँ इमिग्रेसनको चेकिङबाट बाहिर निस्किसकेका छौँ। अनि हामी चाहिँ जाँदैछौँ। अनि यहाँ कति धेरै सपिङ गर्ने ठाउँहरू छ। अनि हामी चाहिँ यहाँ ट्याक्स फ्री सपमा अलिअलि सामान हेर्छौँ। हाम्रो चाहिँ अझ त धेरै टाइम छ अनि बोर्डिङ हुनलाई धेरै बाँकी छ। अनि त्यही भएर हामी चाहिँ जान्छौँ। पहिला हामी गेट नम्बर खोज्छौँ अनि त्यसपछि जान्छौँ भित्र।
Hello guys,
ए हाम्रो चाहिँ गेट नम्बर 92। ए फिलिङ ह्याप्पी?
धेरै धेरै। म पनि लगेज गुडाउँदै हिँडिरहेको छु यहाँ। हाम्रो चाहिँ इन्टरनेसनल टुर चाहिँ यो सेकेन्ड टाइम हो। फर्स्ट चाहिँ हामी कहाँ गएको थियौँ बुढो?
दबाई दबाई।
हामी दुबई गएको थियौँ। सेकेन्ड चाहिँ हाम्रो थाइल्यान्ड। हामी चाहिँ धेरै एक्साइटेड छौँ। अनि नेपालबाट चाहिँ दिदी, भिनाजु, मेरो दुईजना छोरा, एकजना छोरी अनि बुवा आइसक्नु भएको छ। थाइल्यान्डमा ल्यान्डिङ भइसक्नु भयो अघि नै। अनि हामी चाहिँ जाँदैछौँ र हाम्रो चाहिँ 7 घन्टा 40 मिनटको फ्लाइट हो। अनि त्यसपछि यहाँबाट 9:15 निस्केर उहाँको बिहानको 2:40 हामी चाहिँ थाइल्यान्ड पुग्छौँ। अनि भाइलाई चाहिँ एकदम मिस गरेछु। कति प्लान बनेको थियो, भाइको लास्टमा एक्जाम भएर म चाहिँ आउनै पाएन। अनि फोन गरेको गरेँ गरेछ, अघि बोर्डिङ भयो अनि इमिग्रेसन गयो, बाहिर निस्क्यो, फोन गर अहिले भनेछ। त्यसलाई चाहिँ धेरै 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 मिस गरेछु मैले यही भिडियोबाट। अनि कस्तो प्लान बनाएको थिएँ मलाई सब थाहा छ। म तँलाई यताउति सपिङ गर्न लैजान्छु यताउति भन्थ्यो, लास्टमा उसको बोर्ड एक्जाम पऱ्यो, ऊ चाहिँ आउनु पाएन। अनि हामी चाहिँ उसलाई मिस गरेर हामी चाहिँ एकदम धेरै इन्जोय गर्नेवालामा छौँ। हाम्रो चाहिँ गेट 92 हो। यति टाढा छ, यति टाढा छ, लगभग लगभग 15 मिनट हिँडिसक्यौँ होला हामी, अहिलेसम्म गेट आइपुगेको छैन। अब चाहिँ फाइनली लगभग लगभग नजिकै आइपुग्न लाग्यो। तर म कस्तो काली देखेको, तर यति साह्रो काली चाहिँ छैन ल, अलिक गोरी नै छ। आँखा चाहिँ कालै छ मेरो, डार्क सर्कलहरू एकदम धेरै छ। अनि तर म काली चाहिँ छैन। लाइट नभएर रहेछ नि त, लाइट भयो भने त गोरी छु कि म। ल हेर्नु त, वाउ। आयो, म त एकदम धेरै खुसी छु। म त कस्तो हिजोसम्म विश्वासै लागेको थिएन क्या, ला जाने हो भने जस्तो त लागेको थियो, तर विश्वासै लागेको थिएन। अहिले त यहाँ सब बोकेर हिँडेर सब झोला सोला सब पठाइसकेँ। अनि आफू चाहिँ यहाँ गेटमा जाँदाखेरि यस्तो धेरै ढुकढुक भएको छु, म त कुरै नगर। मेरो बुढा त एकदम धेरै एक्साइटेड हुन्छ। म त घरमा पनि 2-3 बजेबाटै जम्की जम जम्की जम भनेर बसेको कि, भ्याइदिनँ जम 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 भनेर बसेको कि, त्यस्तो भएको थियो। फाइनल्ली हाम्रो चाहिँ गेट नजिक नजिकै हामी आइपुग्यौँ। अनि उता गएर अनि म देखाउँछु ल। हाम्रो चाहिँ त्यो हो, त्यही प्लेन हो हाम्रो। आउँदैन, आफ्नै फोटो आउँछ, तर मैले चाहिँ खिचेँ। एयर एसिया, हाम्रो चाहिँ एयर एसिया हो। हाम्रो चाहिँ यो एयर एसिया। हामी चाहिँ यसबाट जाँदैछौँ। ए एक्साइटेड छौँ। हामी चाहिँ छिर्यौँ प्लेनभित्र। अब चाहिँ थाइल्यान्ड पुगिन्छ जस्तो लाग्यो है मलाई।
สวัสดีค่ะ Go straight and turn right, please. Go straight, please.
ए बाबा यताबाट, यताबाट हो। फाइनल्ली हामी चाहिँ बसिसकेछौँ। हामीलाई चाहिँ बिचमा ल्याएर कोच्दैछन्। अनि त्यसपछि हामी चाहिँ एकदम बाहिरको झ्यालबाट फोटो खिचौँला सोचिरहेको थियौँ है।
बेलुका भयो।
मैले पनि सोचिरहेको थिएँ, राति त राति भयो तर ठिकै छ, केही भएन भनेर हामीले चाहिँ चुप्पो लगाएर बस्यौँ। अनि हामीलाई चाहिँ सबसे लास्ट सिटमा पारिदिन्छन्। एउटा दाई हुनुहुन्थ्यो, त्यो दाई चाहिँ श्रीलङ्काको दाई हुनुहुन्थ्यो।
श्रीलङ्काको लागि।
त्यो दाईले चाहिँ हामीलाई झ्यालपट्टि नपारिदिकन बिचमा पारिदिनु भएछ। अनि हामी चाहिँ होस् अब के गर्नु भनेर, त्यही पनि सबसे लास्ट सिटमा, यहाँभन्दा पछाडि सिटै छैन, टोइलेट छ, तैपनि हामी चित्त बुझायौँ। अब गर्ने के,
यहाँमा त छैन लास्ट।
हामी चाहिँ लास्ट हो। अनि त्यसपछि अब के भन्नु, केही नि भनेनौँ। अनि त्यसपछि सुत्ने अनि जाने, उही बसेर जान मात्र हो।
हेर्ने अब आनन्दले सुत्ने, आधा घन्टा अनि जाने।
यहाँ चाहिँ टिभी सिभी केही पनि रहन्छ। मेरो बुढा चाहिँ सोचिरहेको थियो मस्त फिल्म हेरौँला भनेर सोचिरहेको थिएँ, तर केही पनि छैन टिभीहरू।
योभन्दा त बस ठिक, बस जाँदैन,
अब चुकीकारा चाहिँ बसमा जानुपर्छ हामी, कि त सिपमा कि त बसमा है।
बसमा जानु
त्यही सोचिरहेको छु मैले नि। हामी चाहिँ त्यही गर्ने प्लानमा छौँ। ओके, let's go. बिचबिचमा भेटौँला म उठेँ भने, नत्र मलाई आज खासै उठ्ने मोड छैन। म अब एकैचोटि थाइल्यान्ड गएर मात्र उठ्छु होला है, त्यही गर्नु पर्ला।
सही हो। अब आनन्दले सुत्ने, भोलि घुम्न पर्छ बिहानबाट।
भोलि बिहानबाट घुम्नुपर्छ। घुम्न हिँडे मान्छे सुत्ने त होइन, सुत्ने जति प्लेनमै हो कि त जापानमै हो। अब वहाँ गएर चाहिँ घुम्ने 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 अनि फेरि जापान आएर सुत्ने, अनि त्यसपछि काम गर्ने। बाई बाई, पछि भेटौँला है त। ओके।
ओके।
भइसक्यो, टर्न त लिइसक्यो। अब रनवे लिँदैछ क्या, अब अहिले रनवे लिइरहेको हो क्या। बसमा आएर चढ्ने भन्नाले यो नेपाल होइन नि त, भित्रभित्र बसमा लानलाई यसले त लाँदैन नि। यसको त त्यही पिबिबीबाट चढ्ने त हो नि, हामी जुन चढेको थियौँ बिजनेस र हो। अँ हो। अँ यो त टर्मिनल 2मा के अरे 1मा आइपुग्यो। टर्मिनल 1 भएर अनि के अरे ऊ गर्ने हो कि यिनीहरूले रनवे लिने हो कि टर्मिनल 1मा आइपुग्यो चाहिँ। अँ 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 हो, त्यतिबाट होला सायद। मैले चाहिँ
दुर्गेश हेरेको हेरे हामी सुतेको सुते।
यो चाहिँ हाम्रो खाना। हामी चाहिँ अघि सुत्या भएर फेरि अहिले उठेर खाना पकाएको। मेरो बुढालाई भोक लाग्यो अरे, अनि त्यही भएर खाना चाँडै खानु पर्यो। रिसाएर पुरै। मेरो चाहिँ अवस्था काली भएको अवस्था। अनि बुढो, हामी चाहिँ फाइनली ल्यान्डिङ भयौँ, सेफली ल्यान्डिङ भयौँ। धेरै धेरै धन्यवाद हाम्रो विशेषहरूलाई। अनि हामी चाहिँ 7 घन्टा 20 मिनट लगभगमा ल्यान्ड भयौँ। अब हामी जाँदैछौँ इमिग्रेसनतर्फ। Let's see. मेरो बुढो, मेरो आँखा चाहिँ कालो भएछ, म त खासै सुतिनँ। फाइनली हामीले चाहिँ लगेज पाइसकेछौँ हाम्रो, त्यहाँ निकालेर राख्दै रहेछ। अनि मेरो बुढाले चाहिँ लगेज लिइसक्नुभयो। हामी चाहिँ इमिग्रेसनबाट पास भइसकेको छौँ। अब चाहिँ हामी जान्छौँ ट्याक्सीतर्फ। माथि गएर ट्याक्सी लिएर जानुपर्ने छ होटल हाम्रो चाहिँ, त्यही भएर हामी चाहिँ जाँदैछौँ। यो चाहिँ म हो। हाम्रो चाहिँ भिजा लागिसकेको छ। अनि हामीलाई चाहिँ केही पनि सोधेन। मलाई चाहिँ सोध्छ कि जस्तो लागिरहेको थियो, कहाँ झल्ला के गर्लाको भनेर। अनि त्यसपछि हामीलाई चाहिँ केही पनि सोधेन। अनि हामी चाहिँ गयौँ, अब बाहिर निस्क्यौँ, एक्जिटमा छौँ। अब चाहिँ हामी ट्याक्सी लिएर जान्छौँ होटलमा। यहाँ चाहिँ ट्रेन पनि रहेछ, ट्रेन स्टेसन पनि, ट्याक्सी पनि, तर हामी ट्याक्सीमा जान्छौँ। लिपस्टिक त सबै खाइसकेँ मैले। सवादिका भन्दै एक्सचेन्ज त यहाँ पनि हुने। अनि त्यसपछि यहाँ पनि लसुन हुन्छ, लसुन हुँदो रहेछ, मलाई थाहा थिएन हुँदो रहेछ। अनि मैले चाहिँ एकदम थाकेको भएर किनेँ यो भिटामिन सी। अनि यहाँ चाहिँ सबै जापानिजबाट लेखेर राखेको हुँदो रहेछ। यो चाहिँ 34 भाटको। अनि यो चुना सारारा किनेँ। अनि ओके, यहाँ मेरो हातमा पनि छ एउटा ओदेन पनि पाउँदो रहेछ, यो मेरो हातमा पनि छ। अनि पानी पनि किन्यौँ हामीले। अनि हामी जान्छौँ। बुढा चाहिँ ट्याक्सीको मान्छेसँग बार्गेनिङ गर्न जानुभएको छ। म चाहिँ यहाँ लगेज हेरेर बसेको छु, तिनवटा लगेज लिएर। अनि यहाँको ट्याक्सी चाहिँ हाम्रो नेपालको जस्तै हुन्छ अरे क्या, बार्गेनिङ गरेपछि लगिदिन्छ अरे भाइले भनेको। अनि त्यसपछि मेरो बुढा चाहिँ बार्गेनिङ गर्दै हुनुहुन्छ त्यहाँ। मैले बार्गेनिङ गर्नु पठाएको, म चाहिँ यहाँ बसिरहेको छु। अनि यहाँ चाहिँ गर्मी रहेछ। हामी चाहिँ ट्याक्सीबाट जाँदैछौँ होटल।
यो दाइले चाहिँ हामीलाई ल्याइदिनु भयो, होटलमा लगिदिन लाग्नु भएको छ। अनि यहाँको सिस्टम चाहिँ कस्तो हुँदो रहेछ भने आफूले मतलब उनीहरूले हाम्रो जस्तो हुन्छ नि नेपालमा ट्याक्सीहरूलाई जस्तै हामीले उनीहरूले भन्छ हामीले भन्छौँ, अनि त्यसपछि घटाउँदा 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 त्यो लास्ट ल यतिमा लैजान्छु भन्छ नि, त्यस्तै हुँदो रहेछ सेम। अनि यसमा चाहिँ मेरो बुढा खप्पिस हुनुहुन्छ,
खैको खपिस स्यापै पारिदिएको।
मैले पठाएको भन्नलाई मैले पठाएको, अनि जानुभएको मेरो बुढो चाहिँ अनि भनेर अनि त्यसपछि उ गर्नुभयो। अनि उहाँले चाहिँ बल्ल बल्ल अरूले चाहिँ 600-700 900 पनि भन्नुभएको थियो, उहाँलाई चाहिँ भाइले सिकाएको थियो 300 मात्र, 300बाट भन्नुपर्छ, यिनीहरूले 500-600 भन्छ भनेको थियो। अनि त्यसपछि मैले चाहिँ लास्ट यसलाई 350 भनेको थिएँ, अनि मान्दै मान्दैन 80 थप भनेको थियो। अनि मैले चाहिँ होइन ल म चाहिँ 10 रुपियाँ चाहिँ थप्छु, त्यहाँबाट थप्दिनँ भनेर भने। अनि त्यसपछि यसले हुन्छ भनेर भन्यो मलाई, हामीलाई भन्यो। अनि त्यसपछि हामी चाहिँ जाँदैछौँ होटल, एयरपोर्टबाट 20 मिनट लाग्दो रहेछ। अनि स्टिल हामी चाहिँ ट्याक्सीमा छौँ। अनि यो दाइ चाहिँ खासै बोल्न जान्दो रहेछ इङ्ग्लिस, अब त हामी पनि कुन चाहिँ जान्ने हो र भयो नि, यसो हामी जतिको जोडेर बोल्न नि नजान्दो रहेछ है। बल्ल बल्ल अलि अलि
त्यहाँ बस त रोक्दो रहेछ
बस त्यो उसको बस होला के रिजर्भ होला सायद, त्यस्तो हुनसक्छ।
होटलहरूको पनि हुन्छ नि त।
होटलहरूको रिजर्भ होला। अनि यहाँ आउँदा त मलाई एकदम नेपालको भाइब्स आयो। अनि त्यसपछि जापानभन्दा चाहिँ अलिक डिफ्रेन्ट नै छ, छन चाहिँ धेरै नै डिफ्रेन्ट छ, तर नेपाल जस्तै लाग्यो कि मलाई त। यो पुरै यो माहौल हेर्दाखेरि सम्म चितवनको बजार जस्तो है जस्तो लाग्यो। ओइ कस्तो ताली लाग्यो, होचो होचोमा लाग्यो बाटो। मलाई चाहिँ ठ्याक्कै नेपालकै हाइवे जस्तै रहेछ क्या यहाँ अगाडि त।
नेपालको
सिग्नलहरू एउटा पनि सिग्नल भेटाएको छैन अहिलेसम्म यहाँ। उसलाई सोध्यो भने खासै उसले पनि बुझ्दैन, हामी पनि बुझाउनु सक्दैन यसलाई। अनि त्यसपछि अब चाहिँ 10 मिनटको मात्र दूरी छ होला सायद। हामी अब 10 मिनटमा होटल पुग्छौँ। 10 मिनट छैन, अब त पुग्न लाग्यो हामी। त्यसको के घ्याट घ्याट गरे हो यो?
तल
बाहिरबाट हेर्दा मात्र ट्याक्सी नयाँ रहेछ, भित्रबाट त खटारो रहेछ नि यसको। उधारो पैसा कमाए उहाँ अघि न एउटाले जाम छ उहाँ धेरै पैसा भन्दै थियो, यसले चाहिँ पुत्तै ल्याइदियो हामीलाई। अनि 10 मिनटमा। अनि भोलि बिहान त मैले भेट्छु बुवाहरूलाई। फाइनल्ली गाइज हामी आइसकेको छौँ होटल। अनि यो हो हाम्रो चाहिँ होटलको रुम, यस्तो छ।
बत्ती कति मात्रै हो, भर्खर बालेको हो,
अनि यहाँ हुनुहुन्छ मेरो बुढो, उसले के हालेर बत्ती बाल्दै रहेछ।
भर्खर भर्खर बालेको लगाइसक्यो।
यो लकै लागेको क्या लागेको रहेछ। अनि यहाँ चाहिँ अब हामी सुत्नेछौँ। अनि एकैचोटि भेट्ने चाहिँ हामीले चाहिँ अब निद्रा पनि लागेको छ, सुतेको छैन, त्यही भएर हामी चाहिँ 2-4 घन्टा सुत्नेछौँ। अनि 10 बजेतिर उठेर चाहिँ अनि हामी चाहिँ बुवालाई, दिदीलाई, भिनाजुलाई, छोराहरूलाई, छोरीलाई भेट्छौँ। अब चाहिँ हामी सुत्छौँ फ्रेस भएर। जता पनि मिलिहाल्छ नि। ऊ त्यो मान्छेले नाङ्गै हेर नि त्यो लुगालाई।
अन्त बुवा त माथि गएछ।
ल
बुवा ढोका खोल्नु त।
भेट्न आऊ।
हेलो।
ल अब जाउँ माथि, हिँड्नु मान्छेले खुवाउनु पऱ्यो नि त।
ल
ब्याग बोक्नु आफ्नो। कान्छी छोरीहरूलाई उठाउने कि नउठाउने अहिले?
अब उठाइदिने हो कि
10 बजी उठा भन्थे, के गर्ने त?
उठाइदिने अब।
उठाइदिने? लौ त्यहाँ हेर्नु त ढोकामा।
ए आइसकेको छ तँलाई।
एक घन्टा रोयो, एक घन्टा।
नमस्कार।
अब फेरि रोकी भने बुवालाई झन् त्यहाँ ज्वाइँ।
ल ल ल ल ल ल ल।
नर न, यसले छोराहरू देखिस् के गर्छ होला के?
खै।
ल जाउँ बुवा, माथि जाउँ ल।
ल माथि ल। चाबी लगाएको नि।
चाबी लाउनुपर्छ।
नर नर। मैले सूर्य आयो भएर नबोलाउने भएर अनि भएर 10 बजीतिर बोलाउने आएर भएर।
7 बजे त उठिसकेको अब फेरि माथि बाटो खदिदिए।
को आइरहेको छ हेर त एकचोटि।
मनिषा
को हो?
छोरा के छ?
कृष्ण बोल्दैन किन?
ल
किन पनि बिसाइदिएछ।
छानु
को आएछ, को आएछ?
ओइ साने
सानी राधे राधे गरिदेऊ।
ओले दादा गए
दादा बाहिर गयो, बुवा कहाँ गयो हेर्नु त।
दादा बाहिर गएछ खै।
नि त आऊ सानी खोइ छोराको डराए।
भाइ
राधे राधे गरिदेऊ सानो बाबालाई, राधे राधे गरिदेऊ,
लादे गर्दिन सानी,
गर्नु।
राधे राधे गरिदेऊ।
आउन लादे लादे बोल्दिन चानीलाई।
नमस्ते।
यतिखेर
तल
लादे लादे बोल्दिन चानीलाई।
तल ल चाचा ल ल ल तल ल जिउ।
चाचाली गला
जापानिज येन आयो, जापानिज येन,
चानीले पनि दिन्छु नि, छानीको पनि छ नि यहीँ, हेर त।
जापानिज येन आयो।
लु
आऊ ठुलो आओ। खोइ सानो बाबालाई सानोलाई राधेश्याम गरेर खोइ
चाचा दिन्छु। दादा को नि?
चलाई कोही त गर्दा
ब्रेकफास्ट गर्न फोन आइसक्यो।
छोरो कसो लागेर सानी भेटेर रिसाएको हो तिमी? सानो हाई भनिदेऊ सानीलाई। खोइ हाई भने, खोइ हाई भने, दादा मात्र भन्छ उसले।
छोरा मान्छेलाई नै उ गर्छ बाबु हामीलाई गर्छ।
कसले?
तिनी जस्तै भएर चाहिँ।
कसले?
भिनाजु भिनाजु भन्छ साली।
ए सानो बाबु भन्दैन।
भन्दिनँ भिनाजु भन्छ कहिले कहिले सानो बाबा।
होइन, बाबा